ल, सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड आफ्टरनुन तथा गुड इभिनिङ। मैले चाहिँ हिजो भनेको थिएँ कि अब साथीहरू आउने क्रम जारी छ र यो क्लास चाहिँ मैले 50 क्लास our अथवा 50 आवरदेखि 55 आवर्ससम्म लिन्छु र यो सम्पूर्ण कोर्सहरू टप टु बटम चाहिँ मैले यसलाई क्लियरिफाई गर्छु र यसमा तपाईँहरूले पढ्ने तरिकालाई अलि आफ्नो शैलीमा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मैले हजुरलाई अनुरोध गरेको थिएँ। र त्यसै क्रममा आज म चाहिँ यो कुन टपिकमा जाँदैछु भने युनिट 10मा जाँदैछु। म उल्टा आउँछु, युनिट 10 पछि म युनिट 1मा आउँछु। यो कन्टेन्टको लागि म ब्याकवर्ड आउँछु र अनि त्यसपछि प्याडागोजीको लागि म फरवर्ड आउँछु। त्यसरी गर्दाखेरि चाहिँ हाम्रो टपिकहरू बिचैमा मिल्न आउँछन् र मैले यो स्पिडबाट टाइममा तपाईँको भने जस्तो समयमा गर्न सक्छु। अब अर्को कुरा हजुरलाई मैले अस्ति पनि अनुरोध गरेको थिएँ अथवा हिजो पनि अनुरोध गरेको थिएँ, पहिला पनि, कि यहाँहरूले कम्तीमा 2 पेज आफै लेख्नुपर्छ हरेक क्लासको, र मैले के पनि हजुरले टिपोट गर्नुपर्छ, सुनेर मात्र नबिताउनु होला र सुनेको कुरा भुल्न सक्छ, लेखेको कुरा पछिसम्म दीर्घकालीन हुन्छ। र अर्को कुरा चाहिँ हामीले जाँच दिने जुन मोड छ त्यो मोड पनि रिटन टेस्ट हो, त्यसैले हजुरले लेख्ने प्रयास गर्नुहोला, होइन? अब त्यति भन्दै अब म मेरो यो फेसलाई भन्दा पनि म बोर्डको फेसलाई चाहिँ तपाईँको बिचमा देखाउँछु। अब साथीहरू, यो विशेष गरी स्ट्याटिस्टिक्समा के छ भन्दा हामीले चाहिँ तपाईँले युनिट 10लाई हेर्नुभयो भने यसमा स्ट्याटिस्टिक्सको छ र विभिन्न टाइटलहरू यसमा हामीलाई दिइएको स्थिति छ। युनिट 10मा चाहिँ र अब युनिट 10मा पहिलो चाहिँ हाम्रो के छ भन्दा युनिट 10मा मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने टपिक हामीलाई दिएको छ। Measures of central tendency, measures of central tendency यसको लेख्ने तरिका चाहिँ अङ्ग्रेजीमै हुँदा राम्रो हुन्छ है। मेजर अफ सेन्ट्रल टेन्डेन्सी खासै गाह्रो हुँदैन। Measure of central tendency, central tendency. अब म पहिला क्वेसन आन्सर गर्नुभन्दा पहिला यसको बारेमा बेसिक्स कुरा हुन्छ। की पोइन्ट्सहरूमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हो, what does it mean, measure of central टेन्डेन्सीले के गर्छ अथवा यसको चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि एक नम्बरमा यसको उद्देश्य के हुन्छ भन्दा हाम्रो उद्देश्य भनेको to find, measure of central टेन्डेन्सीले हामीलाई के हेल्प गर्छ, टु फाइन्ड, पत्ता लगाउनलाई, टु फाइन्ड अनि त्यसपछि सम सेन्ट्रल भ्यालु, हामीलाई केही सेन्ट्रल भ्यालुहरू, केन्द्रीय मान, some central value, central value around the some central value around which the data tend to cluster, around, around भनेको त्यसको around which the data tend to cluster, around which the data tend to cluster, tend to cluster, cluster यस्तो छ तपाईँको। To find some central value around which the data tend to cluster, एकीकृत हुन्छ कि कुन ठाउँमा डाटा त्यसको चारौँतिर तपाईँको एकीकृत हुन्छ, त्यो कुराले चाहिँ यसले जनाउँछ है। यसको चाहिँ मेन उद्देश्य त्यो। अब त्यसपछि मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हुन्छ भने यसले अर्को काम के गर्छ भन्दा दोस्रो काम चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीले अब condensing the mass of data, condensing भनेको सबै मासलाई एक ठाउँमा, कन्डेन्स भनेको एक ठाउँमा जम्मा गर्छ, condensing the mass of the data, condensing the mass of the data, यसले चाहिँ मास अफ the data यसले कन्डेन्सिङ गर्छ डाटा।
र अर्को कुरा कसै कसै विद्वानले के भन्छन् भन्दा यसलाई बर्ड I view पनि भन्छ। हामीले जस्तै बर्ड I view भनेको कुनै पनि डाटालाई हेर्दाखेरि सम्पूर्ण डाटा पढ्न त भ्याउँदैन, त्यो डाटालाई जस्तै अब हामीले सिकारीले चराको आँखालाई निशाना गरे जस्तै हामीले कुनै डाटाको चाहिँ सेन्ट्रल भ्यालुलाई, सेन्ट्रल टेन्डेन्सीलाई चाहिँ आई भ्यूमा राख्यो भने त्यो डाटाको बारेमा समस्त कुराहरू थाहा हुन्छ। त्यसैले बर्ड I view पनि कसै कसैले यसलाई भन्छन्। र यो सबै कुराहरू सेन्ट्रल टेन्डेन्सीको चाहिँ तपाईँको एउटा के हो की पोइन्ट्स भनेको सेन्ट्रल टेन्डेन्सी के हो र यसलाई किन चाहिन्छ भन्ने सेन्समा यो कुरालाई काम लाग्छ। अब त्यसपछि राम्रो सेन्ट्रल टेन्डेन्सी हुनलाई के हुनुपर्छ त, यसको क्यारेक्टर के हो त? राम्रो सेन्ट्रल टेन्डेन्सी हुनको लागि हामीले यसका कस्ता गुणहरूलाई चाहिँ कस्तोलाई गुड मेजर भन्छ होइन, राम्रो मेजर हुनलाई के गर्नुपर्छ त? सेन्ट्रल टेन्डेन्सी राम्रो मेजर हुनको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ? गुड मेजर, यसको राम्रो मेजर हुनलाई के हो त? Good measure, good measure. अब गुड मेजर हुनलाई यहाँलाई थाहा छ, एक नम्बरमा इजी टु अन्डरस्ट्यान्ड हुनु पर्यो होइन, इजी हुनु पर्यो बुझ्नलाई, इजी टु अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड हुनलाई सजिलो हुनु पर्यो एक नम्बर। अब यसलाई जहाँ पनि जोड्न सक्छौँ हामी, simple to compute, simple to compute, हिसाब गर्न सजिलो हुनु पर्यो, सिम्पल टु कम्प्युट, कम्प्युट गर्नलाई सजिलो हुनु पर्यो। अनि त्यसपछि बेस्ड अन अल अब्जर्भेसन, सम्पूर्ण जति पनि हाम्रो डाटा छ, डाटासँग रिलेटेड भेरिएबलहरू छ, ती सबैमा चाहिँ के हुनु पर्यो, डिपेन्ड हुनु पर्यो। Based on all observation, सम्पूर्ण अब्जर्भेसनमा यो चाहिँ हाम्रो भर पर्नु पर्यो अब्जर्भेसन्स, यो कुरा भयो। र त्यसपछि अर्को यसको प्रोपर्टी के हुनु पर्यो भने युनिकली डिफाइन, एक रूप हुनु पर्यो, दुईटा आन्सर आउनु भएन, युनिकली डिफाइन, यो चाहिँ यसको अर्को प्रोपर्टी भयो। र अनि then uniquely define भइसकेपछि capable of further algebraic treatment, अरू capable of further algebraic treatment, algebraic treatment होइन, जुनसुकै अल्जेब्रिक ट्रिटमेन्टको लागि पनि त्यसले काम गर्नु पर्यो, अल्जेब्रिक ट्रिटमेन्ट, अल्जेब्रिक ट्रिटमेन्टको लागि त्यसले काम गर्नु पर्यो। नेक्स्ट चाहिँ अब unduly affected by extreme value, unduly भनेको एकदम कम मात्रामा होइन, unduly affected by extreme values, extreme भ्यालुहरूबाट अनड्युली affected हुनु पर्यो। यति कुराहरू यसले दिनुपर्छ। अब हुन त योभन्दा बढी क्यारेक्टर पनि हुन सक्छन्, हामीले योभन्दा बढी क्यारेक्टरहरूलाई पनि यहाँ हामीले मर्ज गर्छौँ, तर त्यति हामीलाई धेरै चाहिँदैन। यतिसम्म व्याख्या गऱ्यो भने यसले कुरा पुग्छ होइन। के भने पहिला इजी टु अन्डरस्ट्यान्ड, बुझ्न सजिलो होइन, इजी भनेको इजी, सिम्पल टु सामान्य हुनु पर्यो हिसाब गर्नलाई। त्यसपछि बेस्ड अन अल अब्जर्भेसन, सम्पूर्ण तथ्यहरूमा आधारित हुनु पर्यो। र युनिकली डिफाइन भनेको एक रूपताका साथ डिफाइन हुनु पर्यो, दुईटा आन्सर आउनु भएन। अनि त्यसपछि capable of further algebraic treatment, अगाडिको अल्जेब्रिक ट्रिटमेन्टहरू अथवा बीजगणितीय ट्रिटमेन्टहरूमा युज हुन सक्ने खालको हुनु पर्यो, सक्षम हुनु पर्यो, क्यापेबल मिन्स। र अनड्युली एफेक्टेड बाई एक्सट्रिम, एकदम कम मात्रामा एक्सट्रिम भ्यालुहरूबाट एफेक्टेड हुने खालको हुनु पर्यो भनेपछि यस्ता मेजर कुराहरू 1 2 3 4 5 6 लेखेपछि तपाईँलाई पुग्छ। अब यही कुरालाई भोलिका दिनमा तपाईँलाई क्वेसन आन्सरको रूपमा सोध्यो भने अनि मेन्सन the अथवा स्टेट the अथवा discuss the good characteristics of measure of central tendency भन्यो भने यो बुलेटलाई लेखेर तपाईँले अलिअलि आफ्नो भाषा लेख्नुभयो भने पुरा पुगिहाल्यो। धेरै लामो सेन्टेन्स लेखेर कुनै फाइदा हुँदैन। त्यसैले गर्दा यति कुरा बुझेपछि हामीलाई पुग्छ। अब यो चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी के हो, मैले 3 लाइनमा लेखेँ अगाडि, किन चाहिन्छ, अनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी राम्रो हुनलाई के हुनुपर्छ, यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा चाहिँ मैले के गर्छु भने मेजर अफ सेन्ट्रल टेन्डेन्सीको तेस्रो कुरामा अब हामीले कति प्रकारका मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीसँग छन् त होइन, त्यो कुरा हामीले गर्छौँ। अब टाइप्स हुन त हामीलाई सेलेक्टेड टाइप्सहरू दिएको छ, तैपनि कहिलेकाहीँ हामी टिचर भएको हुनाले हामीसँग केही कुराहरू इन्फर्मेसन अरूभन्दा बढी नै हुनु राम्रो हो। त्यसैले यसको टाइप्सको कुरा गर्नुभयो भने the types are, types भनेको के के हुन सक्छ अथवा अहिलेसम्मको टाइप्सहरूमा चाहिँ अब हामीले छलफल गरेको टाइप्समा एक नम्बरमा अर्थमेटिक मिन भन्छ होइन, यो हामीले एभरेज पनि भन्छ यसलाई। अर्थमेटिक मिन भयो हामीलाई चाहिएको अर्थमेटिक मिन। अब त्यसपछि सिम्पल अर्थमेटिक मिन भन्छ, हामीले यो चाहियो साधारण सिम्पल अर्थमेटिक मिन। अर्को चाहिँ हामीले अहिले पढ्नुपर्ने चाहिँ weighted arithmetic mean. Weighted arithmetic mean भनेको क्वालिटेटिभ डाटाको लागि अरिथमेटिक मिन, अरिथमेटिक मिन दोस्रो हो। र त्यसपछि तेस्रोमा हामीले पढ्नु पर्यो मिडियन, मिडियन। अनि त्यसपछि हामीले अर्को पढ्नुपर्छ क्वाइन्टाइल्स, क्वाइन्टाइल्स, क्वाइन्टाइल्स भन्छ, यो पनि हो। जस्तै तपाईँले क्वार्टाइल्सहरू पढ्नुहुन्छ नि, first quartile, second quartile, third quartile इत्यादि पढ्नुहुन्छ, त्यसलाई हामी क्वाइन्टाइल्स भन्छौँ, क्वाइन्टाइल्स। र त्यसपछि अर्को हामीले पढ्नु पर्यो मिडियन, मिडियन आइसक्यो। त्यसपछि मोड, रित पढ्नु पर्यो, मोड। र त्यसपछि जोमेट्रिक र हार्मोनिक मिन पढ्नु पर्यो, त्यो हामीलाई कोर्समा छैन। जोमेट्रिक एन्ड हार्मोनिक मिन यति कुराको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ होइन। Simple arithmetic mean, weighted arithmetic mean, median, quintiles र मोड, यतिको बारेमा लिनु पर्यो। अब योसँग रिलेटेड हाम्रो विभिन्न डाटाहरू हुन सक्छन्, हामी जस्तोसुकै डाटालाई पनि लिन सक्छौँ, ती डाटाहरू यस्तोमा लिन सक्छ। अब यी सबैको हामीले वान बाई वान फर्मुलाहरू हेर्छौँ। जस्तै अब अर्थमेटिक मिनको कुरा गऱ्यौँ र त्यो अर्थमेटिक मिनको कुरा गर्दा त्यो के हो भने अर्थमेटिक मिन भनेको, अर्थमेटिक मिन एक्स बार भनेको समेसन एफएक्स बाई एन हुन्छ एउटा कुरा एन, अथवा नभए चाहिँ हाम्रो के हुन्छ summation WX by summation W हुन्छ। डब्लु भनेको वेट। अर्थमेटिक मिन मैले दुई तरिकाको लेखेँ नि, अगाडि चाहिँ सिम्पल अर्थमेटिक मिन र पछाडि चाहिँ हाम्रो वेटेड अर्थमेटिक मिन लेखेँ। एउटा अर्थमेटिक मिनको कुरा गर्दा एक्स बार भनेको समेसन एफएक्स बाई एन र summation WX by summation W हुन्छ। यी दुईटा कुराहरूले गर्यो र यसलाई चाहिँ हामीले न्युमेरिकल भ्यालुहरू लिन्छौँ अथवा total of frequency and भेरिएबलको भेराइट भ्यालुलाई चाहिँ टोटल फ्रिक्वेन्सीले डिभाइड गर्यो भने आउँछ। यस्तो हामी हेर्छौँ। यदि यही कुरा कहिलेकाहीँ के हुन्छ भने सोटकरी टर्ममा गयो भने एज्युम मिन मानिन्छ, एज्युम मिन प्लस अनि summation FD by N, FD by N हुन्छ होइन। हामीले यसलाई डीलाई के लिन्छौँ भने डी भनेको सबभन्दा सानो मान्यो भने डी भनेको प्रत्येक एक्सबाट एज्युम मिनलाई घटाएर इक्वल विड्थले डिभाइड गर्दाखेरि यो आउँछ होइन। यसलाई हामी डी प्राइम पनि भन्न सक्छौँ अथवा यसलाई हाइटले डिभाइड गरे पनि हुन्छ। यसरी हामी लिन्छौँ। एउटा यो फर्मुला भयो। अथवा अर्को कुरा चाहिँ तपाईँले यदि आईले डिभाइड गर्नु भएन भने डाइरेक्टै एफडी बाई एन लेख्दा पनि हुन्छ। यसरी हामी यसलाई लिन्छौँ। अब यो लिइसकेपछि यदि तपाईँले यो डी चाहिँ आईले गर्नुपर्ने हुन्छ कुनै बेलामा, आई भनेको कुन बेला हुन्छ भने यदि डी भनेको तपाईँले X minus A assume mean मात्र लिनुभयो भने आईले गर्नु परेन। त्यसलाई आईले डिभाइड गर्नुभयो भने त्यो डिभाइडलाई ब्यालेन्स गर्नको लागि आईले मल्टिप्लाई पनि गर्नुपर्छ। आई भनेको क्लास विड्थ। यो कुरा हामीले जान्नु पर्यो। र अब यो क्वेसन गर्नु त हामीलाई ठुलो कुरा भएन, क्वेसन is very simple. यसपछि यो चाहिँ हाम्रो म्याथमेटिकल, यसमा अब म्याथमेटिकल प्रोपर्टीहरू आउँछ। हामी त म्याथको मान्छे होइन, हामीले यो जान्नुपर्छ यसको म्याथमेटिकल प्रोपर्टी के हो यो मिनको भने। म्याथमेटिकल प्रोपर्टी भनेको प्रोपर्टिज। र मैले तपाईँलाई जे कुरा लेखाउँदैछु नि म समराइज गरेर लेखाउँदैछु, सबै कुरा लेखायो भने त तपाईँले त्यसलाई नोटको रूपमा चाहिँ लिन सक्नुहुन्न, समराइज मात्र गरेर लेखाउँदैछु। हजुरले के आफ्नो तरिकाले यसलाई व्याख्या गर्नुहोला। एक नम्बरमा के छ भने सबै कुराबाट अर्थमेटिक मिनलाई घटायो भने सबै भेरिएबलबाट त्यसको अल्जेब्रिक सम जिरो हुन्छ है। एउटा property, the algebraic sum of the Deviation from arithmetic mean is zero, एउटा फाइदा होइन। The sum of the arithmetic mean taken from the central mean is zero, एउटा यो भयो नम्बर एक। दोस्रो कुरा, अर्को कुरा दोस्रो के हुन्छ भने यसैको चाहिँ तपाईँले यदि स्क्वायर लिनुभयो भने योभन्दा सानो अरू कुनै पनि हुँदैन, यसको होल स्क्वायर लिनुभयो यस भने। त्यसैले स्ट्यान्डर्ड डेभिएसनमा यो मेथडलाई बढी मान्छ, is minimum होइन। जति तपाईँको भेरिएसन कम आउँछ त्यति राम्रो हुन्छ, त्यही भएर स्ट्यान्डर्ड डेभिएसनमा यसको प्रयोग हुन्छ, मिनिमम आउँछ। तपाईँले मिडियनबाट यदि प्रत्येक भेराइटीबाट मिडियनलाई घटाएर स्क्वायर गर्नुभयो र टोटल लिनुभयो भने त्यो मिनिमम आउँदैन, मोडबाट पनि आउँदैन। सबभन्दा कम आउने कसबाट हुन्छ यो सम भनेको मिनिममबाट हुन्छ। त्यही भएर फर्दर अल्जेब्रिक ट्रिटमेन्टमा यसको प्रयोग हुने गरिन्छ। जस्तै स्ट्यान्डर्ड डेभिएसनमा मिडियनको प्रयोग हुँदैन अनि मोडको हुँदैन, यो मिनको प्रयोग हुनुको कारण चाहिँ यो मिनिमम आउने भएर हो। त्यसपछि अर्को कुरा हामीले के बुझ्छौँ भने यसको सेन्ट्रल मिन, यसको कम्बाइन्ड मिन पनि निकालिन्छ। कम्बाइन्ड मिन निकाल्दा हामी के गर्छौँ, एक्स दुईटालाई मिलाएर कम्बाइन्ड मिन निकाल्नु पर्यो भने के हुन्छ, N one X one bar mean of mean भन्छ यसलाई, एन वान एक्स वान बार पहिलो र दोस्रोको सङ्ख्या एन वान एन टू भनेको यो दुईटा मिन भनेको एक्स वान बार र X two bar divided by N one plus N two, जति पटक पनि गर्न सकिन्छ है। यो पनि निकाल्न सकिन्छ भनेको मिन अफ मिन यानि टोटल अफ टोटल भने जस्तै यो निकाल्न सकिन्छ भने अर्को प्रोपर्टी हो यसको पनि। यी तिनवटा प्रोपर्टीहरू यसले क्यारी आउट गरेको हुन्छ है, Number one property, number two property, number three property. भोलि हामी शिक्षक बन्न जाने साथीहरूलाई हामीले त विद्यार्थीको कन्सेप्ट क्लियर गर्नुपर्ने हुन्छ। त्यो विद्यार्थीलाई क्वेसन कसरी गर्ने भन्ने सिकाउने एक पाटो हो र एज अ शिक्षक बन्नलाई जाने जुन क्वेसन हुन्छ त्यो क्वेसनमा चाहिँ हामीले बेसिक कुराहरूलाई कसरी चाहिँ अवधारणा क्लियर गर्ने गरिकन जानुपर्छ भन्दा यस्ता क्वेसनहरूलाई तपाईँलाई प्राथमिकतामा राख्छ, सोध्ने चान्सेस बढी हुन्छ होइन। म्याथमेटिकल प्रोपर्टी के हो एक्सप्लोर गर्नु र भेरिफाई गर्नुहोस् भन्न पनि सक्छ। तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ एउटा डाटा लिएर यी सबै कुराहरू होइन, यसरी हामी लिन्छौँ। अब जस्तै मैले तपाईँलाई एउटा क्वेसन दिएँ, I just start the question. यसमा तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको लागि एउटा मैले इक्जाम्पल लिएँ। त्यो इक्जाम्पल यस प्रकार छ। सकेसम्म इक्जाम्पल लिने बेलामा तपाईँले रियल डाटालाई लिनुपर्छ होइन। त्यो रियल डाटालाई तपाईँले लिनुभयो भने त्यो चाहिँ बढी राम्रो हुन्छ। अनि त्यत्तिकै आफैले बनी बनाऊ डाटाहरूलाई लिनुभयो भने त्यति राम्रो मानिँदैन होइन। यो डाटाको सबभन्दा ठुलो गुण हो है। अब त्यसपछि जस्तै मैले हजुरलाई के लिएँ भने कम्प्युट the mean भनेर लिएँ, कम्प्युट the mean भनेर एउटा क्वेसन दिएँ, compute the AM arithmetic mean भनेर सोधेँ है। यसरी सोधेँ। त्यो डाटा के छ भने जस्तै मन्थली सेल्स छ। अब मन्थली सेल्स चाहिँ केमा छ भने कुनै एउटा पसलमा रुपिजमा छ ल मानौँ। मन्थली सेल्स मासिक एउटा चाहिँ 300 मन्थली सेल्स इन थाउजन्ड भनौँ न, रुपिज थाउजन्ड भनेर दिउँ, हजारमा रुपिज थाउजन्ड। अब डाटाहरू अहिले यसरी दिन्छ, पपुलेसन इन रुपिज थाउजन्ड, यति budget in rupees million, rupees lakh, 10,000 यसरी बनाएर दिन्छ। अब हामीलाई 300देखि 350 भनेको थाउजन्डहरू 300देखि 350 एउटा दियो, त्यसपछि 350देखि 400 दियो अर्को, अनि 400देखि 450, 400देखि 450 दियो अर्को, फेरि 450देखि 500, 450देखि 500, अनि 500देखि 550, 500देखि 550, त्यसपछि 600, 600देखि के अरे 550देखि 600, 50 50को फरक चाहिँ 550देखि 600, अनि 600देखि 650, 650, अनि 650देखि 700, 700, 700देखि 750, 750। त्यो छ एउटा। यसलाई तल अगाडि किताब पढ भने भयो भने चाहिँ। 700देखि 750। अब यसको चाहिँ तपाईँले के छ भने नम्बर अफ फार्म छ। नम्बर अफ फार्म्स भनेको यो तपाईँको अब कतिवटा पसलहरूले यो गर्छ। यो चाहिँ तपाईँको के छ भने अब नम्बर अफ फार्म्स होइन, number of farms, number of farms F हो। यो 300देखि 350मा 5वटा फार्महरू छ, 5वटा फार्महरू। अनि अर्कोमा 14वटा फार्महरू छ, अर्कोमा 23वटा फार्महरू छ। अनि त्यसपछि यहाँ 50वटा फार्महरू छ, 50वटा फार्महरू छ, 50वटा फार्महरू। अनि यहाँ 52वटा फार्महरू छ। त्यसपछि 25वटा फार्महरू छ। त्यसपछि अर्को चाहिँ 25 पछि चाहिँ 22वटा छ। अनि यहाँ चाहिँ 7वटा छ, 7वटा छ, 7वटा छ। अनि त्यसपछि हजुरको 7 पछि हामीले यहाँ लिने बेलामा 7वटा छ र यहाँ दुईटा छ। लास्टमा चाहिँ 7 पछि दुईटा छ होइन, यो दुईटा छ। यसरी तपाईँलाई डाटा दिएको छ। अब हामीले यसको मिन निकाल्नु पर्यो भनेपछि तपाईँलाई पहिला के चाहिन्छ, यो त फ्रिक्वेन्सी भयो होइन, नम्बर अफ फार्म्स चाहिँ मैले लेखिहालेँ, नम्बर अफ फार्म्स भयो। अब यति लामो डाटालाई तपाईँले कस्तो मेथडबाट सल्भ गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। यो डाटालाई सल्भ गर्दाखेरि हामीले के लिनुपर्छ, जस्तै अब पहिला त यसको मिड भ्यालु लिनु पर्यो। हामीले मिड भ्यालु, यसको मिड भ्यालु भनेको यसलाई हामी कसैले एक्स मान्न सक्छ, कसैले यसलाई एम मान्छ होइन। ल एक्स मानौँ न, यसलाई एक्स मानौँ। 300देखि 350को बिचको भ्यालु कति आउँछ, 325 आउँछ होला, जोड्नुहोस् डिभाइड बाई। त्यसपछि अर्को चाहिँ 375 आउँछ। Similarly next is 425, 425, then 475, 475, र यो चाहिँ त्यसपछि हाम्रो 525, 525, 525, अनि 575, 575, 625, त्यसपछि यो 625 आउँछ होइन। अनि त्यसपछि यो 625 पछि 675, 675, र यो चाहिँ 725 भयो। 725 आइसकेपछि यो मिड भ्यालुको कुरा आयो। अब त्यसपछि हामीले के निकाल्छौँ भने डी इक्वल्स टु, अब डी प्राइम भनेको मैले के गर्छु भने प्रत्येक एक्सबाट कतिवटा आइटम छ तपाईँले हेर्दाखेरि भने एउटा आइटम, दुईवटा आइटम, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा छ भने अब मैले बिचतिरकोलाई मान्छु, मैले एउटै मान्नुपर्छ भन्ने छैन। सपोज मैले 525लाई बिचतिरको माने होइन, यो आधा माथि र तल बराबर छ भन्ने हिसाबले 525लाई माने। अब तपाईँले यसमा मान्ने बेलामा 525लाई मान्नुपर्छ भन्ने छैन। तपाईँको स्टार्टिङ 325 छ र इन्डिङ 725 छ भने 325देखि 725को आधा कति हुन्छ भन्नु त, दुइटै जोड्दा 7 3 10, 1050को आधा 525 ठ्याक्कै आएर ठिक छ। नभए तपाईँले गर्दा 325 र 725को जोडेर आधा जे हुन्छ त्यसैलाई एज्युम मिन मान्दा हुन्छ है, अरू बिचको घटाउने हो, त्यो गर्दा सजिलो हुन्छ। त्यसैले एक्स माइनस 525, 525 डिभाइड बाई 525 डिभाइड बाई, अब त्यसपछि हामीले केले डिभाइड गर्ने हो भने यो कतिको फरक छ हजुरको 50-50को फरक छ, त्यसले गर्दाखेरि यो छोटो हुन आउँछ। अब तपाईँले 325बाट यो 525 घटाउनुहोस्, पल्लो लाग्छ माइनस 200 आउँछ। त्यसमा 50ले गर्दा यो माइनस फोर होला, माइनस फोर, अर्को चाहिँ माइनस थ्री आउँछ कि, अर्को माइनस टू आउँछ, अर्को माइनस वान आउँछ, अनि यो जिरो आउँछ, फेरि यो वान आउँछ, यो टू आउँछ, यो थ्री आउँछ र यो फोर आउँछ होइन। यो डेभिएसन भयो। अब डाइरेक्टै पनि गर्न सक्नुहुन्थ्यो तपाईँले, फ्रिक्वेन्सीलाई एक्सले मल्टिप्लाई गरे पनि हुन्थ्यो, तर धेरै लामो क्यालकुलेसन भयो भने त्यसपछि त्यो अलिकता विद्यार्थीलाई चाहिँ भेग हुन आउँछ, क्यालकुलेटर नभए के गर्ने भन्ने कुरा पनि हुन्छ। त्यसैले गर्दा सकेसम्म डेभिएसन मेथडको युज गरेको यसलाई। अब त्यसपछि एफडी गर्नु पर्यो होइन। एफडी गर्दाखेरि अब तपाईँले फ्रिक्वेन्सी यहाँ छँदैछ, एफडी भनेको माइनस 20 होला, अनि यता कति आउँछ यस्तै गरी जानुहोस्, माइनस 42, माइनस 42, यहाँ माइनस 46 हुन्छ। अनि त्यसपछि चाहिँ यो माइनस 50 भयो, माइनस 50, अनि यो जिरो भयो। त्यसपछि यसलाई गर्दाखेरि 25, 44, 25। अब माथि माइनस लेखेपछि यसलाई 20 प्लस 25 लेखे पनि हुन्छ, प्लस 25 प्लस 44, 44, त्यसपछि प्लस 21, 21 र प्लस 8।
यसरी हामी सबैलाई जोड्न सक्छौँ। अब जोडिसकेपछि फाइनली हामीले के गर्छौँ भने मिनको कन्सेप्टलाई राख्छौँ। यो जोड्दाखेरि मलाई लाग्छ यो सबैलाई जोड्नुहोस्, तपाईँको -60 आउँदो रहेछ। यो जोड्दाखेरि -60 आउँदो रहेछ। फ्रिक्वेन्सीलाई जोड्दाखेरि कति आउँदो रहेछ भने फ्रिक्वेन्सीलाई जोड्दाखेरि 200 आउँदो रहेछ। यो कुरा हामीले चाहियो, 200 भयो। अब यति डाटा गरिसकेपछि तर डाटाको माथि के लेख्न भुल्नु हुँदैन भने कम्प्युटेसन अफ एनडी, कुनै पनि टेबलको चाहिँ अगाडि टाइटल राख्न भुल्नुहुन्न। हामी शिक्षक र विद्यार्थीलाई पढाउँदा पनि के राख्छौँ भने सोल्युसन भनेर लेख्छौँ। सोल्युसन के को सोल्युसन त हामीलाई टाइटल दिनुपर्छ। हरेक टेबलको टाइटल इम्पोर्टेन्ट कुरा हुन्छ है, विद्यार्थीलाई सिकाउनु पर्ने कुरा। यसको माथि के लेख्नु पर्यो भने कम्प्युटेसन अफ मिन भनेर हामीले चाहिँ के गर्नुपर्छ, टाइटलको नाम राख्नुपर्छ, कम्प्युटेसन अफ मिन। अब त्यसपछि बुझ्नेले के बुझ्ने भयो त, ए मिन निकाल्ने चाहिँ टेबलको लागि टेबल रहेछ भन्ने कुरा बुझ्छ। यो टाइटल चाहिँ हामीले क्लासमा सिकाउँदा पनि लेख्नुपर्छ। अब यति गरिसकेपछि अब मैले फर्मुला युज गर्छु। I put the formula. Formula use गरेपछि मैले के लेख्छु भन्दाखेरि मिन एक्स बार बराबर mean arithmetic mean X bar बराबर assume mean plus summation FD by N into I यसरी राख्ने। त्यसो भए एफडीको ए को ठाउँमा कति भयो, 525 भयो, प्लस यो चाहिँ -60 आएको थियो, यो 200 आछ र यो आईले डिभाइड गरे भएर यो आई भनेको 50 थियो, यो सबै गर्ने। इन टोटल यसले के दिन्छ भन्दा 510 भयो। 510 थाउजन्ड लेख्नु पर्यो, थाउजन्ड्स रुपिज थाउजन्ड्स। यदि थाउजन्ड लेख्न छोड्नुभयो भने तपाईँले गल्ती हुन्छ। अब थाउजन्ड लेख्न छोड्नु भने 510 1 2 3 गर्नु पर्यो, यति आयो। अब यसरी हामीले लेखिसकेपछि अनि यसको चाहिँ अर्थमेटिक, यसको इन्टरप्रिटेसन के हो त? यसको इन्टरप्रिटेसन सबभन्दा महत्त्वपूर्ण कुरा हो। इन्टरप्रिटेसन भनेको, इन्टरप्रिटेसन is very important, किनकि विद्यार्थीले लेख्दा इन्टरप्रिटेसन गर्दैन, तर शिक्षकको लेखाइमा इन्टरप्रिटेसन हुनुपर्छ। हामीलाई के दिएको थियो भने मन्थली सेल्स दिएको थियो नि, अनि त्यसपछि अब average monthly sales, in average भन्नु पऱ्यो होइन, in average each person earn rupees 510 होइन, 510 आयो नि, 510 यति in a year. A in each person earn होइन, इच सप होइन, each shop sales, each shop sales, each shop sales, each shop sales, sales rupees एका यति यति होला। यसले यति एउटा पसलले यति बेच्छ, दिनको पनि हुनसक्छ अथवा महिनाको पनि हुनसक्छ, monthly, in a month, in a month, monthly थियो अगाडि हाम्रो डाटामा, इन अ मन्थ भन्यो भने क्लियर हुन्छ। हामीले एउटा कुरा के चाहिँ बुझौँ भने अहिले हामीले विद्यार्थीहरूलाई आन्सर लेख्न नसिकाउनुको प्रतिफल चाहिँ उसले पुरा कन्सेप्ट बुझेको हुँदैन। हामीले यत्तिकैमा छोडिदिन्छौँ कि यत्तिकैमा छोड्यो भने विद्यार्थीले आन्सर पछाडिपट्टि हेर्छ कि, अनि आन्सरमा त यति मात्र लेखेको हुन्छ, तर त्यो विद्यार्थीले म के गर्दैछु भन्ने कुरा नबुझ्या भएर भोलिका दिनमा छटपटाइरहेको हुन्छ। हामी पनि त्यस्तै प्रोडक्टबाट आएको हो कि तपाईँ हामी पनि। त्यसैले यो लेख्ने चाहिँ बानी राम्रो है। In average each shop sales rupees एकाइ दाइ सय हजार 10,000 लाख इन अ मन्थ भन्यो भने त्यसपछि यो माथिको के छ भन्नुभन्दा यो तलको हेरेर बच्चाले क्लियर हुन्छ, अथवा हामीले लेख्ने बेलामा यो कुरा छोड्नु भएन भनेको है। This is the mean. अब यस्ता विभिन्न तरिकाले मिन गर्न सकिन्छ होइन। अब सामान्य कुरा मिनको त तपाईँको अरू ट्रिटमेन्टहरू त छँदैछ। हामीले केही कुरा बराबर यसका प्रोपर्टीहरूमा सबै आइटममा के थप्यो भने पनि मिनमा फरक पर्दैन, केहीले मल्टिप्लाई गर्यो भने मिनलाई त्यसैले फरक पर्छ। यस्ता विभिन्न अल्जेब्रिक प्रोपर्टीहरू हुन्छन् होइन। त्यो अल्जेब्रिक प्रोपर्टीहरू पनि हामी लिने हो, तर मैले अल्जेब्रिक प्रोपर्टीमा ती तिनवटा लेखेँ नि माथिका, ती तिनवटा चाहिँ महत्त्वपूर्ण हुन् है। नभए त हजुरले केही कुराले सबै आइटममा थप्यो भने नि फरक पर्दैन, घटायो भने नि फरक पर्दैन, मल्टिप्लाई गऱ्यो भने फरक पर्दैन, डिभाइड गऱ्यो भने फरक, यी माइनर कुरा भयो। यसरी हामी जान्छौँ। अब त्यसपछि यो चाहिँ तपाईँको मिन भयो होइन। अब दोस्रो कुरा चाहिँ मिडियन किन त, अब वेटेजमा हामीले कसरी गर्छौँ। अब यो त मैले सिम्पल अर्थमेटिक मिनको कुरा गरेँ। वेटेड भनेको पनि सेम तरिका हो। वेट भनेको ऱ्याङ्क दिइन्छ। जस्तै हजुरले के भयो भने तपाईँको एउटा इक्जाम छ होइन, जस्तै तपाईँले जाँच दिनुभयो विद्यार्थीको, जाँच दिँदाखेरि के भइदिन्छ कहिलेकाहीँ भने नि, हामीले एउटा फाइनल इक्जाम छ मानौँ, मेरो एउटा कुनै फाइनल इक्जाम छ, फाइनल इक्जाम अहिले त्यही त छ नि हाम्रो इन्टरनल एसेसमेन्टमा फाइनल इक्जाम, फाइनल इक्जाम छ। त्यसपछि मैले अर्को के लिएँ भने फर्स्ट टर्म लिएँ मैले, फर्स्ट टर्म होइन, फर्स्ट टर्म लिएँ र सेकेन्ड टर्म मानौँ सेकेन्ड टर्म लिएँ र मेरो पर्सेन्टेजमा कति आयो भने यो फर्स्ट टर्ममा मेरो पर्सेन्टेज चाहिँ 80 आयो अनि यो 90 आयो र यो चाहिँ फर्स्ट यसमा चाहिँ मेरो के आयो भने 85 आयो। अब यो फ्रिक्वेन्सी हुँदैन, हेर्नुहोस् यसमा फ्रिक्वेन्सी नभएर यसमा वेट हुन्छ, यसमा वेट हुन्छ होइन। यो एक्स हो होइन, यो एक्स भनेको पर्सेन्टेज मार्क्स, यसमा वेट भनेको यसको वेट 50 मार्क्स 50% दिएको थियो, यसको 25 दिएको थियो र यसको वेट चाहिँ 25 दिएको थियो कि 50 50 100 भयो नि। This is the weight. Weight भनेको हरेक परीक्षालाई वेट हुन्छ। अब त्यसो भए मैले के गर्छु होला, यहाँ डब्लु एक्स दिन्छु होला, डब्लु एक्स गर्छु होइन। डब्लु एक्स गर्दाखेरि सबै आउँछ, यसले यसलाई मल्टिप्लाई गर्ने। अब मेरो वेटेड मिन भनेको एक्स वेटेड मिन भनेको summation W X by summation W गऱ्यो भने यो डब्लु एक्सलाई मल्टिप्लाई गरेर मल्टिप्लाई गर्दा टोटल 8500 आउँछ होला, मान्यौँ, तपाईँ हेर्नु होला घरमा। र यो टोटल जोड्दा 100 आउँछ भने मेरो वेटेज कति आयो त 85% आयो के। भने यो 85%लाई जसरी मैले निकालेँ यसलाई वेटेड अर्थमेटिक मिन भन्छ। वास्तवमा तपाईँले रिजल्ट निकाल्ने बेलामा, भोलि क्लासहरूको रिजल्ट निकाल्ने बेलामा मिन निकाल्ने भन्नुहुन्छ भने त्यहाँ शुद्ध भाषा बोल्नु पऱ्यो, वेटेड मिन निकालेको हो कि सिम्पल मिन निकालेको हो, अथवा यी दुईटा कुराहरू हाम्रो ल्याङ्ग्वेजमा क्लियरली आउनुपर्छ है। यसरी हामीले वेटेडलाई यसरी निकाल्छौँ। वेटेड अर्थमेटिक मिनको कन्सेप्ट यो हो। अब यहाँलाई क्वेसन कसरी सोध्न सक्छ भने अब describe about the mean with example भन्न सक्छ। तपाईँको कुनै कन्टेक्स्टबाट इक्जाम्पल लिएर एक्सप्लेन इन डिटेल अथवा इजी वेमा गर भन्न सक्छ। कसरी पढाउनुहुन्छ भन्ने चाहिँ आउँदैन, हामीले खालि कम्पिटिसनका कुराहरू मात्र आउँछन् है। त्यसैले यस्तो क्वेसनहरूको विशेषता बढी हुन्छ। अब दोस्रो कुरा आउँछ तपाईँको मिडियन। मिडियनको कुरा आयो। What does median mean? Median, median, median भनेको मध्यिका हो होइन, मिडियन। अब मिडियनलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ त? यो चाहिँ सबभन्दा महत्त्व, हामीले त फर्मुला मात्र जान्छौँ, तर मिडियनको बारेमा लेख्नलाई के हुन्छ भन्दा मिन पछिको अर्को सेन्ट्रल मेजर हो मिडियन। अब त्यसपछि यसले के गराउँछ भन्दा यो एउटा भ्यालु हो, यो के हो, एउटा भ्यालु हो, भ्यालु हो। Which divides the distribution, जसले डिस्ट्रिब्युसनलाई के गर्छ, which divides the distribution, त्यो हामीलाई दिएको डिस्ट्रिब्युसनलाई यसले केमा डिभाइड गर्छ भन्दा distribution into two equal parts, into two equal parts, equal पार्ट्समा यसले डिभाइड गर्छ है। यसले चाहिँ यो भयो, दुईटा इक्वल पार्ट्समा डिभाइड गर्छ भनेको 50% यता 50% उता हुन्छ। त्यसैले यसलाई कि डिसेन्डिङ अर्डरमा र कि एसेन्डिङ अर्डरमा यसलाई राख्नु एकदमै जरुरत छ होइन। यसलाई हामी डिसेन्डिङ अर्डरमा राख्छौँ यसलाई। अब यसको दुईटा कुरा छ। एक नम्बरमा when total items are odd, total items अनि n is even होइन, अड भनौँ न, अड भएको बेलामा के हुन्छ भने मिडियन बराबर अनि n plus 1 by 2 item हुन्छ। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, आइटम यो हो। र त्यसपछि यदि यसमा n चाहिँ when total items n is even यस्तो बेलामा मिडियन भनेको mean of n by 2 and N by two plus one item हुन्छ है। यो चाहिँ लेख्न भुल्नुहुन्न है। तपाईँले डाइरेक्ट एउटै फर्मुला लेख्नुहुन्छ, कन्सेप्ट क्लियर हुँदैन विद्यार्थीको चाहिँ। ठ्याक्कै पोजिसन नदिएपछि एन बाई टू र n by two plus one आइटमको mean निकाल्नुपर्ने आवश्यकता हुन्छ। त्यही भएर median is a kinds of mean हो है। Median is a kinds of mean justify भनेर दिन सक्छ नि तपाईँको कन्सेप्ट युज गर्नलाई। जस्टिफाई that अनि median is the mean, median is a kinds of mean भन्यो भने तपाईँले के लेख्नुहुन्छ भने त्यो बेलामा यो फर्मुला युज हुने खालको कुनै एउटा क्वेसन बनाएर दिन सक्नु पर्यो होइन। त्यसैले यो अहिले विद्यार्थीको एबिलिटी टेस्ट गर्ने क्वेसन हो। अब यसमा हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको इन्डिभिजुअल डेटाहरूमा होइन, अथवा तपाईँको इन्डिभिजुअल डाटा भनौँ न, डिस्क्रिट डेटाहरूमा जहाँ चाहिँ तपाईँको काउन्टिङबाट आउँछन्, जहाँ क्लास इन्टरभल अथवा क्लासमा दिएको हुँदैन, कन्टिन्युस दिएको हुँदैन, त्यस्तो बेलामा यो युज हुन्छ होइन। र यसलाई चाहिँ हामीले के बुझ्छौँ भने डाटालाई जहिले पनि आइदर स्ट्यान्डर्ड फर्ममा हुनुपर्छ। के हुनुपर्छ? Data are in standard form भनेको either ascending or descending. Data are in standard order. Standard form भनेको कि घट्दो क्रममा कि बढ्दो क्रममा हुनुपर्छ है। डाटा स्ट्यान्डर्ड फर्ममा हुनु आवश्यक छ यसको लागि। अब त्यसपछि हामीले जब यो इन्डिभिजुअलको कुराबाट अगाडि बढ्छौँ, र इन्डिभिजुअलबाट अगाडि बढिसकेपछि यसको फर्मुलामा मिडियन भनेको lower limit plus n by two minus CF by F into I हुन्छ। यहाँनिर धेरै मान्छे झुक्किन्छ, सर यो फर्मुला कसरी आयो, यो फर्मुलाको जजमेन्ट के हो भन्ने कुरामा धेरै साथीहरूले क्लासरुम टिचिङमा पनि युज हुनलाई हुन्छ। हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला कुनै पनि कन्टिन्युस डाटालाई आइदर हिस्टोग्राम, जस्तै हिस्टोग्राम यहाँबाट सुरु भयो, एउटा हिस्टोग्राम भयो होइन, हरेक डाटालाई हिस्टोग्राममा देखाउन सकिन्छ नि, दोस्रो हिस्टोग्राम अथवा तेस्रो हिस्टोग्राम भनौँ न। हिस्टोग्राम तपाईँको डाटामा जति क्लास छ त्यही अनुसार बनाउन सकिन्छ होइन। यो भयो, अब हेर्नुहोस् है, यो भयो। अब यी सबैको फ्रिक्वेन्सी भनेको पहिलाको फ्रिक्वेन्सी एफ वान होइन, यो कतिवटा हिस्टोग्राम भयो, यसको फ्रिक्वेन्सी एफ वान, यसको फ्रिक्वेन्सी एफ टू होइन, यो यसको फ्रिक्वेन्सी के भयो एफ वान, एउटा एफ वान होला फ्रिक्वेन्सी, अर्को चाहिँ एफ टू होला होइन, यसको एफ वान, यसको पहिलोको एफ वान, दोस्रोको एफ टू, तेस्रोको F three, F three plus dot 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 गऱ्यो भने लास्टमा चाहिँ के हुनसक्छ, प्लस एफएन हुनसक्छ। सबै फ्रिक्वेन्सी भनेको टोटल एफ होइन त, यो समेसन एफ भनेको यसलाई यसरी पनि लेख्छ, यसलाई एन पनि लेख्छ। सबै हिस्टोग्रामहरूको फ्रिक्वेन्सी भनेको फर्स्टको हिस्टोग्रामको फ्रिक्वेन्सी प्लस सेकेन्डको फ्रिक्वेन्सी प्लस थर्डको फ्रिक्वेन्सी प्लस एन्थको frequency is called as summation F अथवा एन भनिन्छ। अब हामीले के भन्यो भने यो हिस्टोग्रामको त एरिया हुन्छ, हेर्नुहोस् टोटल एरिया कति होला भन्नुहोस् त। टोटल एरिया भनेको कति होला? टोटल एरिया भनेको total area equal to F one into I plus F two into I होइन, F two into I plus F three into I. I भनेको इन्टरभल बराबर हुन्छ नि, यसको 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 सबैको आई बराबर हुन्छ, प्लस डट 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 गर्दाखेरि कति हुन्छ, एफएन इन्टु I हुन्छ होइन, एफएन इन्टु I भयो। भनेपछि I common लियो भने त एनआई हो नि त, F one plus F two plus F three जोडेर एन हुन्छ, I common आयो भने एनआई भयो। अब यसले के गर्छ, median divides the data in two equal part भनेको मिडियनले कहाँनिर हिट गर्ने भयो, मिडियन भनेको यसको आधा भनेपछि n by two into I गर्ने भयो होइन, n by two into I भयो। यहाँ हुन्छ नि एरिया त n by two into I भनेपछि यसरी आयो ल, यसरी मिडियनले एन बाई टूमा चाहिँ यसलाई डिभाइड गर्यो, यो एन बाई टू हो यो है, आई भनेको यसको आधा हो, यो आई भनेको यो हो ए। अब यतापट्टिको यो जुन मिडियन क्लास हुन्छ, यो मिडियन क्लास छ भने यहाँ चाहिँ n by two into I भयो होइन, यसरी आयो, यो एन बाई टू हो। अनि यो मिडियन क्लासको लोवर लिमिट हो, यो अप्पर लिमिट हो भने एक्स भ्यालु त एक्स त यहाँ छ, एक्स भनेको त भेराइड भ्यालु हो। भेराइड भ्यालुमा अब कसरी निकाल्ने त मिन भने यहाँसम्म एलसम्म त जोड्नु पऱ्यो नि, एलसम्म त जोड्यो, एलसम्म त सबै जोड्यो, हेर्नुहोस् है, एलसम्म त यहाँसम्मको एक्सको भ्यालु पुरै जोडियो, प्लस अब यो एन बाई टू भनेको यहाँसम्मको भाग एन बाई टू हो, यो एन बाई टू हो यहाँसम्मको भाग, यो सिएफ हो, सिएफ भनेको अघिल्लो क्लाससम्मको फ्रिक्वेन्सी जति छ यहाँ हुन्छ, एन बाई टू यहाँ हुन्छ, यो एन बाई टूबाट सिएफलाई घटाउनु पर्यो र यो क्लासको टोटल फ्रिक्वेन्सीको रेसियो मिलाउनु पर्यो, n by two minus CF by F भनेको यसको भाग हुन्छ। हेर्नुहोस् यो भागमा रेसियो आधा भाग उतातिर हुन्छ, आधा यतातिर हुन्छ। यति भागको रेसियो भनेको N by two minus CF by यो क्लासको फ्रिक्वेन्सी इन्टु क्लास हाइट, यो विड्थ हो नि, क्लास इन्टु I हुन्छ। त्यसैले एलमा यो कुरा जोड्यो भने मात्र यसले के दिन्छ, फर्मुला दिन्छ। त्यसैले यहाँसम्मको एल भयो, अनि यसको रेसियो भनेको N by two minus CF by F हो, तेर्सो भ्यालु भनेको आई हो। त्यसैले मिडियनको फर्मुला जहिले पनि के हुन्छ कन्टिन्युसमा L plus N by two minus CF by F into I हुन्छ। किनकि मिडियनको कन्सेप्ट नै के हो भने तपाईँको median divides the data in two equal parts भनेपछि कन्टिन्युस डेटामा हामीले के गर्नुपर्छ भने एरियासँग रिलेटेड गरेर अनि यहाँसम्मको भ्यालुमा एलमा चाहिँ यो बाँकी रहेको भागको पोर्सन जोड्यो भने त्यसले चाहिँ मिडियनको कुरा दिन्छ होइन। त्यसैले धेरै साथीहरू के सोध्छन् भने सर कहीँनिर एन बाई टू हुन्छ, कहीँनिर N plus one by two हुन्छ, कहीँनिर चाहिँ यस्तो फर्मुला युज हुन्छ, यो किन गरेको भनेर विद्यार्थी धेरै टाढाको कुरा होस् शिक्षकले पनि सोध्ने गर्छन्। तर त्यहाँनिर के चाहिँ मिसिङ हुन्छ भने यो कन्टिन्युस डाटा के कारणले आएको हो र यसलाई रिप्रेजेन्टेसन गर्ने कुरा भनेको हिस्टोग्राम अथवा ओजाइभ हो। तर हाम्रो डिस्क्रिट डेटाहरूलाई सिधा नम्बर लाइनमा डिस्ट्रिब्युट गर्छ र त्यसमा चाहिँ ठ्याक्कै एसेन्डिङ डिसेन्डिङको अर्थले गर्छ भन्ने साथीहरूले धेरै बुझेको हुँदैन होइन। त्यसले गर्दाखेरि उहाँले घोक्न खोज्नुहुन्छ, घोकेपछि दुइटैलाई एउटै तराजुमा राखेर हेर्नुहुन्छ, त्यो काउन्टिङबाट आएको डाटा, यो चाहिँ मेजरमेन्टबाट आएको डाटा हो र यसलाई यसरी क्यालकुलेसन गरिन्छ भनेर सानैदेखि हामीले विद्यार्थीलाई नसिकाउनुको अर्थ, हामीले सिकाएर सिकेर नआउनुको अर्थ चाहिँ पछिसम्म पनि हामीलाई मुर्गा बनाइन्छ, जसले जे भने त्यही पत्याउनु पर्ने हुनसक्छ है। यो कुरा तपाईँ हामीले एकदमै ध्यान दिनुपर्छ। अब जस्तै मैले अर्को कुरा तपाईँलाई के राखेँ भने नि, विद्यार्थीलाई क्लासमा सिकाउँदाखेरिको कुरा पनि म सँगसँगै भन्दैछु। जस्तै तपाईँले कुनै डाटालाई यहाँ राख्नुहोस्, you have to keep it data होइन। डाटालाई चाहिँ तपाईँले एउटा नम्बर लाइनमा मिलाउनुहोस् एसेन्डिङ अर्डरमा। यो भ्यालु तपाईँको मानौ फर्स्ट भ्यालु हो, यो भ्यालु फर्स्ट, यो सेकेन्ड छ, यो थर्ड छ होइन, थर्ड छ, यो फोर्थ हुन्छ। हरेक आइटमको चाहिँ पोजिसन हुन्छ, फिफ्थ भयो अनि सिक्स्थ भयो ल सेभेन छ, यो डाटा आउट छ। अब विद्यार्थीलाई सिकाउँदा त हामी के गर्छौँ भने फर्मुला विद्यार्थीले भुल्यो ल मानौ, बिचमा पुग्नलाई के गर्नु पर्यो, यता पनि गोलो गर्नुहोस्, यता नि गोलो गर्नुहोस् होइन। ल त्यस्तै अगाडि पनि गोलो, पछाडि पनि गोलो, यो पनि गोलो, यहाँ पनि गोलो। अब यो नै एउटा मात्र आइटम भयो भने यो मिडियन हो, एउटा मात्र बाँकी हुन्छ। त्यसैले यसलाई फर्मुलाइज गर्दाखेरि अनि 7 यो कुन छ, चौथो छ भने के हुन्छ, चौथो पाउनु हो त 7मा 1 जोडेर 2ले डिभाइड गर्नुपर्छ नि, भनेपछि अनि N plus one by two भयो जनरलाइज भनेर विद्यार्थीलाई हामी बुझाउँछ एउटा कुरा। र अर्को कुरा, यदि यो आइटम चाहिँ 7वटा नभएर 8वटा भइदिने हो भने के होला, अथवा इभन एउटा ए पर्टिकुलर इक्जाम्पल लिनु पर्यो, 8वटा 1 2 3 4 5 6 7 8वटा भयो। यो फर्स्ट होइन, फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, यो फोर्थ भयो, यो फिफ्थ भयो, यो सिक्स्थ भयो, यो सेभेन्थ भयो र यो एट्थ भयो। विद्यार्थीलाई मिलाउनु लाउने कन्सेप्ट दिने बेलामा धेरै लामो डाटालाई त आवश्यक छैन। अब त्यसपछि हजुरले यहाँबाट गोलो गर्नुहोस् अगाडि र पछाडि, अनि यहाँ पनि गोलो, यहाँ पनि गोलो गर्नुहोस्, यहाँ पनि गोलो गर्नुहोस्, यहाँ पनि। अब हेर्नुहोस् त दुइटैलाई गोलो गऱ्यो भने त केही पनि बाँकी रहेन नि। त्यसैले यसको मिन भनेको बिचैमा पर्नुपर्छ भन्ने भयो। अब के भयो त यसमा मिडियन भनेको अब के आयो, मिडियन भनेको मिन अफ कुन कुन आइटम भयो, mean of fourth and fifth भयो होइन, फोर्थ एन्ड फिफ्थ। र फोर्थलाई चाहिँ तपाईँले अब एट्थको टर्ममा लेख्नुभयो भने एन बाई टू हो, एन बाई टू। र अनि तपाईँले फाइभलाई लेख्नुभयो भने N by two plus one हो। त्यसैले जब तपाईँको इभन हुन्छ टोटल नम्बर चाहिँ त्यस्तो बेलामा ए mean of N by two त्यहाँदेखि N by two plus one हुन्छ। यसरी पढाउनलाई इन्डक्टिभ तरिका भन्छ। क्लासरुम टिचिङमा पनि यो काम लाग्छ र हामीले सिकाउने बेलामा, कन्सेप्ट दिने बेलामा, एक्टिभिटी गर्ने बेलामा पनि हामी यो हिसाबले जानुपर्छ भन्ने कुरा यो टपिकले जनाएको हो। यसरी हामी लेख्छौँ। अब जसरी मिनका प्रोपर्टीहरू भयो नि, मिनको प्रोपर्टी जस्तै मिडियनको प्रोपर्टीहरू लुकेको हुन्छ। त्यो मिडियनको प्रोपर्टी के हो भने नम्बर एक नम्बर प्रोपर्टी हुन्छ summation of x minus median, x minus median is minimum, is minimum हुन्छ है। अगाडि के थियो, मिनको होल स्क्वायर गर्दा आएको थियो, मिनिमम भयो। त्यसैले गर्दा मिडियनबाट लिएको एब्सोल्युट भ्यालु सबभन्दा कम आउँछ र यो एब्सोल्युट मेजर लिने बेलामा काम लाग्छ। मिन डेभिएसन निकाल्दा मिनभन्दा मिडियनबाट राम्रो आउँछ। त्यसै यो हो। अब अर्को कुरा चाहिँ मिडियनलाई पोजिसनल एभरेज भएको हुनाले अनि यसले के गर्छ भन्दाखेरि ओपन एन्डेड डिस्ट्रिब्युसनको लागि एक नम्बर यो फाइदा भयो, fit for good for open, good for Good for open ended class, open ended data भनौँ न, ओपन इन्डेड डाटाको लागि राम्रो हुन्छ। ओपन इन्डेड डाटा भनेको जसको स्टार्टिङ पनि थाहा छैन, इन्डिङ पनि थाहा छैन, कहाँबाट सुरु भयो त्यो पनि थाहा छैन, कहाँ इन्डिङ हुने हो त्यो पनि थाहा छैन। त्यस्तो बेलामा ओपन इन्डेड डाटाहरूको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण स्थान खेल्छ होइन। त्यसैले यो कुरा भयो। अब हामीले यसलाई हेर्ने बेलामा के हेर्छौँ भन्दा मिडियनको युज र अनि मिडियन निकाल्ने तरिका कसरी हुन्छ भन्यो भने कहिलेकाहीँ इन्सपेक्सन मेथडबाट पनि गरिन्छ। इन्सपेक्सन भनेको एउटा ogive more than ogive, less than ogive हुन्छ यहाँ। त्यो दुइटै भेटेको ठाउँ भनेको के हो? मिडियन हो। यसलाई मिडियन बाई इन्सपेक्सन भनिन्छ। मिडियन दुईटा ओजाइभहरूको अनि क्रस भएको ठाउँमा बाट सिधा पर्पेन्डिकुलर ड्र गऱ्यो भने जहाँनिर एक्सको भ्यालु आउँछ त्यो एक्स नै मिडियन हो। This method is called graphical method or media method of inspection भन्ने चलन छ। त्यसैले हामी यसलाई निकाल्छौँ। अब जस्तो कुरा तपाईँले मिडियनले बोकेको हुन्छ, मिडियनलाई बोकेपछि क्वार्टाइल्सको कुरा आउँछ। क्वार्टाइल्स भनेको के हुन्छ? जसरी तपाईँले एउटा यहाँ तान्नुभयो पनि यो डाटामा ठ्याक्कै यो बिचको चाहिँ मिडियन हुन्छ होइन। यसले दुई भागमा बाँड्यो, यसलाई फर्स्ट हाफ भन्छ, फर्स्ट हाफ, यसलाई फर्स्ट हाफ भन्छ र यसलाई सेकेन्ड हाफ भन्छ, सेकेन्ड हाफ। यसलाई लोवर हाफ भन्छ अथवा फर्स्ट भन्दा पनि लोवर हाफ, लोवर हाफ। यसलाई अप्पर हाफ भन्छ, अप्पर हाफ, अप्पर हाफ। र लोवर हाफको पनि मिड पोइन्टलाई चाहिँ लोवर क्वार्टाइल भन्छ। के वान लोवर हाफमा पर्ने मिड पोइन्टलाई लोवर हाफको लोवर क्वार्टाइल र अप्पर हाफमा पर्ने मिड पोइन्टलाई अप्पर क्वार्टाइल भन्ने चलन छ होइन। यो लोवर क्वार्टाइल, यो अप्पर क्वार्टाइल भयो। त्यसैले अब आफै भन्नुहोस् तपाईँ कि कतिवटा आइटम छ? 1 2 3 भएपछि Q1 भनेको कति होला? 3 into n plus 1 by fourth होला। Q3 one times Q3 भनेको कति होला? 1 2 3 भनेपछि 3 into n plus 1 by fourth होला। अनि त्यसैले Q1 निकालिन्छ। यदि यो 10वटा भागमा बाँडिने हो भने 10वटा भागमा बाँड्दाखेरि n plus 1 by 10, first भयो 1, फिफ्थ भएपछि 5 इन्टु गर्ने, नाइन्थ भएपछि यति भयो, 100वटा भयो भने 100ले भाग गर्ने, त्यसैले जुन छ त्यसले मल्टिप्लाई गर्ने। यिनीहरूलाई क्वाइन्टाइल्स भनेको बराबर खण्डहरू हो, यसलाई पार्टिसन भ्यालु पनि भन्छ। र यिनीहरू सबैको मेन जग भनेको मिडियन हो क्या। मिडियन नभइकन यिनीहरू निकाल्न सक्दैन, किनकि फिफ्थ डिसाइललाई मिडियन भन्छ, त्यस्तै तपाईँको 50 पर्सेन्टाइललाई मिडियन भन्छ र सेकेन्ड क्वार्टाइललाई चाहिँ मिडियन भन्ने हुनाले अल अफ this क्वाइन्टाइल्स, यसलाई क्वाइन्टाइल्स जुन मैले नाम दिएँ त्यो क्वाइन्टाइल्सहरू डिपेन्डिङ अन the median हुन्छ र मिडियनमा भर परेर हामी निकाल्छौँ। यो चाहिँ मिडियन भयो होइन, मिडियनको कुरा यो हो। अब लास्ट सेन्ट्रल टेन्डेन्सी जुन मैले भने त्यो लास्ट सेन्ट्रल टेन्डेन्सी भनेको मोड हो। मोड भनेको वास्तवमा कस्तोलाई जनाइन्छ भने कुनै डाटालाई तपाईँले यसरी राख्नुभयो, कन्टिन्युस डाटालाई यसरी राख्नुभयो भने, कन्टिन्युस डाटा यसरी डाटालाई राख्नुभयो भने एउटा क्लास चाहिँ सबभन्दा हाइएस्ट हुन्छ होइन, यसरी मिलेको हुन्छ हाइएस्ट, यसलाई मोडेल क्लास भन्छ। यो मोडेल क्लासको यताको फ्रिक्वेन्सीलाई हामी F0 भन्छौँ, यसको फ्रिक्वेन्सीलाई F1 भन्छ र यसलाई F2 भन्ने चलन छ। सक्सिडिङ र प्रिसिडिङको कुरा आयो। यसलाई lower limit of the median value भन्छ, एक युनिफर्म होइन, एल हो। त्यसैले यसको मोड भनेको चाहिँ, मोड भनेको एल प्लस अनि यो दुईटा फ्रिक्वेन्सीहरूको फरक, यानि डेल्टा वान भन्छ यसलाई, F1 minus F0, F1 minus F0 by अनि यताको फरक र यताको फरक जोड्ने, F1 minus F0 plus अनि F1 minus F2, F1 minus F2 into I भनेको क्लास इन्टरभल, यसरी लिइन्छ। र यो F1 minus F0लाई कसैले डेल्टा वान लेख्छन् हाइएस्ट फ्रिक्वेन्सीबाट प्रिसिडिङ फ्रिक्वेन्सी घटाउँदा, र हाइएस्टबाट सक्सिडिङ फ्रिक्वेन्सी घटाउँदाको F1 minus F2लाई डेल्टा टू लेख्छन्। यसरी हामी यसको निकाल्छौँ एउटा तरिका। अर्को तरिका ग्राफबाट खिच्नुहुन्छ भने यहाँदेखि यहाँ जोड्नुहोस् र यहाँदेखि यहाँ जोड्नुहोस् भने यताकोलाई यहाँसम्म जोड्ने, यताकोलाई यहाँसम्म जोड्ने भने यहाँ जहाँ आउँछ नि त्यहाँबाट पर्पेन्डिकुलर ड्र गर्नुहोस्, त्यो मोड हुन्छ। ग्राफिकल मेथडबाट मोड आउँछ। मोड पनि ग्राफिकल मेथडबाट आउने, मिडियन पनि ग्राफिकल मेथडबाट आउने, तर मिन मात्र आउँदैन। त्यही भएर यसको डिफेक्ट एउटा त्यो हो होइन। मिन चाहिँ ड्युली एफेक्टेड भनेको कुरा के हो भने it cannot be treated graphically. मिनलाई चाहिँ ग्राफिकली ट्रेट गर्न सकिँदैन, खालि अल्जेब्रिकली मात्र ट्रेट गर्न सकिने हुनाले मिनलाई चाहिँ ड्युली भन्छ खास गरी। त्यो त्यति ग्राफिकली देखाउन नसक्ने खालको स्थिति हुन्छ। अब यी तिनटैको रिलेसन, किनभने मोड भनेको त हरेक बेला त आउँदैन, मोड भनेको त युनिफर्म हुनुपर्छ।
उतार चढाव हुनु हुँदैन, बाइमोडल मल्टिमोडल हुनु हुँदैन। त्यस्तो बेलामा एउटा रिलेसन छ कि मिन र मोडको फरक जति आउँछ, त्यो भनेको थ्री टाइम्स मिन र मिडियनको फरक हुन्छ। यो एकदमै कमन भाषा हो मिडियन, होइन? मिन माइनस मोड बराबर three times mean minus median हुन्छ। जुनसुकै डाटा असिमेट्रिक सिमेट्रिकको लागि पनि यसले काम गर्छ। यसलाई सिम्प्लिफाई गर्नुभयो भने अनि मोड बराबर three times median minus two times mean भन्ने कन्सेप्टबाट यो आउँछ। जुनसुकै तथ्यलाई पनि सेन्ट्रल भ्यालुहरूको इन्टरकनेक्सन गर्दाखेरि मोड, मिडियन र मिनको सम्बन्ध लेख्नुहोस् भन्यो भने यो सम्बन्धबाट हामी हरेक कुरालाई निकाल्न सक्छौँ। यो एउटा बुझिएन भने अर्को आफै आउँछ भने यस्तो तरिकाले चाहिँ हामी निकाल्छौँ, होइन? र यी सबै कुराहरू भनेको सेन्ट्रल टेन्डेन्सी हो र सेन्ट्रल टेन्डेन्सी आइडियल कसरी हुनुपर्छ, के हुनुपर्छ, यसको मिनिङ के हो भन्यो भने योभन्दा माथि पनि हामीले जानिराख्नु जरुरत छैन। मिन र मिडियनको लागि यो चाहिँ तपाईँको कोसेली हो। अब मैले एउटा क्वेसन त तपाईँले डे बाई डे दिनै पर्छ, होइन? एउटा क्वेसन हजुरले गर्नै पर्छ, त्यो नगरिकन त हामीलाई अप्ठ्यारो पर्छ। जस्तै म एउटा क्वेसन लेख्छु, यसलाई हजुरले मजाले आफ्नो भाषामा जति आउँछ त्यति लेख्नु होला है। List the various measures of central tendency, measure of central tendency and verify their relation. अहिले मैले भर्खरै जुन रिलेसन गरेँ नि, verify their relation with contextual example, with contextual example. र इक्जाम्पल आफै बनाउला। कन्टेक्चुअल इक्जाम्पल भनेको तपाईँको लोकालिटीसँग मेल खाने इक्जाम्पल बनाउनु होला 6 मार्क्सको। मैले के भने, list the various measures of central tendency. तपाईँले फरक फरक मेजर अफ सेन्ट्रल टेन्डेन्सी के के हुन्, मिन मिडियन मोडै भनिदिनुहोस्। And verify the relation with contextual example. तपाईँको छिमेकमा अथवा तपाईँको विद्यालयको, तपाईँको गाउँको, तपाईँको भनौँ न इन्कमको, जेको भए पनि एउटा इक्जाम्पल लिएर त्यसलाई भेरिफाई गर्नुहोस् भने यो टिचरको क्वेसन हो। ठ्याक्कै तपाईँको डाटा दिएर मिन निकाल भन्यो भने त्यो कसको क्वेसन हो? विद्यार्थीको क्वेसन हो, होइन? त्यो भएर टिचरले अलिक बढी थिङ्किङ गर्नुपर्छ। तपाईँ र मेरो इक्जाम्पल फरक फरक हुनसक्छ कन्टेक्चुअल। मैले यहाँ काठमाडौँ बसेर दिन सक्छु, तपाईँ बाहिर हुनुहुन्छ भने बाहिरको सोचेर दिन सक्नुहुन्छ। त्यही भएर कन्टेक्चुअल इक्जाम्पल आफै बनाउने एउटा के हो। अब दोस्रो क्वेसन चाहिँ के छ भन्दा, explain how you will decide you will decide you will decide which average to use, which average to use, which average to use in a particular problem, particular problem. यो 5 नम्बरको क्वेसन। यसले के भन्यो भने explain how you will decide, तपाईँले कुन चाहिँ एभरेज युज गर्ने भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ पर्टिकुलर केसमा, कुन बेला मिन युज गर्ने, कुन बेला मिडियन युज गर्ने, कुन बेला मोड युज गर्ने भन्ने कुरा कसरी थाहा हुन्छ, तपाईँ व्याख्या गर्नुहोस्। मैले भन्नुपर्दा मिन भनेको त्यस्तो डाटामा युज गर्न सकिन्छ जुन डाटा तपाईँको के होस्, ओपन इन्डेड नहोस्। ओपन इन्डेड डाटामा यो गाह्रो हुन्छ। जुन डाटाले चाहिँ एभरेज चेक गर्न खोजेको छ त्यस्तोमा मिन निकाल्नुपर्छ होला, औसत नै। जुन डाटाले पोजिसनसँग रिलेटेड कुरा गर्नुपर्ने हुन्छ त्यो डाटामा मिडियन युज गर्नुपर्छ होला। जुन डाटाले सबभन्दा मोस्ट रिपिटेड अथवा हाइएस्ट छ जस्ता कुराहरू सेन्स दिन्छ भने त्यो डाटामा चाहिँ मोड निकाल्नुहुन्छ होला भनेर यस्तै यस्तै कुराहरू मिन, मिडियन र मोडको चाहिँ युज हुने तरिकाहरूलाई भएर तपाईँले यहाँ व्याख्या गर्नुपर्ने हुन्छ। यसको लागि 5 नम्बर। यी दुईवटा क्वेसनहरूलाई मिलाएर हजुरले कम्तीमा चाहिँ 2 पेजसम्म मजाले लेख्ने कोसिस गर्नुभयो भने तपाईँले हाल्नुहोस् न यसलाई। अहिले जस्तै हेर्नुहोस् है, म अहिले तपाईँलाई देखाउँछु। अहिलेको जमानामा कुरा के हुन्छ भने जाँचमा चाहिँ अपराध हो यो, होइन? जाँचमा चाहिँ यसलाई युज गर्नु भनेको एकदमै क्रिमिनल वर्क मान्छ यसलाई। जाँचमा हजुरले यसलाई कहिले पनि युज नगर्नु होला, होइन? अनि त्यसपछि तर हामीले पढ्ने बेलामा यो औषधि हो हाम्रो लागि। तपाईँले बुझिहाल्नुभयो मैले के भन्न खोजेको हो भन्ने कुरा। त्यो भनेको च्याट जिपिटी हो।
मैले तपाईँलाई यसलाई गलत रूपमा चाहिँ म भन्दिनँ। यो हाम्रो लागि कहिलेकाहीँ चाहिँ राम्रो पनि वरदान हुन्छ है। हेर्नुहोस्, किनभने यो क्वेसनको आन्सर ठ्याक्कै चाहिँ नलेख्नुहोस्, त्यहीँबाट आउने क्वेसन चाहिँ यसैलाई हेर्नु न। अहिले म अब तपाईँलाई देखाइहाल्छु, explain how you'll decide which average is भनेर यो ठ्याक्कै मैले हाल्छु, के आन्सर आउँदो रहेछ। त्यसैले अहिले कुनै पनि टिचरले क्वेसन लेखाउनमा टाइम वेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। टाइम वेस्ट गर्नुभयो भने तपाईँहरूलाई नै त्यसले उल्टा समय खान्छ कि। अहिलेको 21औँ शताब्दीमा हामीले एकदमै विचार गर्नुपर्ने कुराहरू छ। जस्तै हजुरलाई ए यो किन आयो च्याटजिपिटी। अब एउटा क्वेसन म तपाईँलाई रिहर्सल गरेर देखाउँछु, हजुरले आफै हेर्नु न। यो क्वेसनहरूलाई सबै साथीहरूले हेर्नुहोस् कि यसलाई चाहिँ तपाईँले ठ्याक्कै तपाईँले टाइप गरेर प्लिज टेल मी अथवा मैले सजेस्ट मी भनेर तपाईँले कमान्ड दिनुहोस्, प्रोम्प्ट दिनुहोस्, यो क्वेसन हाल्नुहोस्, तपाईँले हामीले लेखेको भन्दा बेस्ट आन्सर दिइदिन्छ। तर त्यो चाहिँ हामीलाई जाँचमा काम लाग्दैन, पढ्ने बेलामा काम लाग्न सक्छ। र सकेसम्म तपाईँले यसबाट लिनुहोस्। र साना झिना मसिना कुराहरूमा एकदमै बोर्डमा लेखेर अर्कोले लेखेको कुरालाई सारेर होइन, त्यो जमाना गयो कि अब। पढ्ने स्टाइल यदि बुझियो भने छिटो कभर हुन्छ, ट्यालेन्ट बन्न सकिन्छ। पढ्ने स्टाइल लद्दु भयो भने त्यो मान्छे कम्पिटेटिभ इक्जामिनेसनमा कहिलेकाहीँ पछि पर्न सक्छ कि। तर इक्जामिनेसनमा चाहिँ आफ्नो दिमागले लेख्ने हो र आफूले सम्झेर लेख्ने भएको हुनाले यस्ता यी मेसिनका कुराहरू काम लाग्दैन, तर पढ्ने बेलामा सोर्स रिसोर्सको रूपमा यसलाई युज गर्न सकिन्छ भन्दै अब यहाँहरूले मलाई लाग्छ मैले त यहाँहरूको क्लासलाई असार 1 देखि मात्र लिन खोजेको हो होइन, तर हजुरहरू अब जोइन भइसक्नुभयो, ठिकै छ, तपाईँहरूको समय पनि बहुमूल्य हुन्छ, म त्यही हिसाबले लिइराखेको हो होइन। त्यसैले हजुरले 1 घन्टाको समय मात्र हुन्छ, तर तपाईँले मैले भने कि 50 to 55 आवरमा चाहिँ म तपाईँको कोर्स सबै कभर गर्छु। तर तपाईँहरूले त्योभन्दा बढी जान्न चाहनुहुन्छ, बढी छलफल गर्न चाहनुहुन्छ भने 5 मिनटमा तपाईँहरूको क्वेसनको आन्सर दिने गरिकन म तयार हुन्छु। तपाईँले क्वेसन तयार गर्नुहोला र सोध्न सक्नुहुन्छ है, किनकि अन्तर्क्रिया भनेको 5 मिनट भए पनि सबभन्दा बहुमूल्य हुन्छ। 1 घन्टा पढ्नु भनेको भन्दा पनि 5 मिनटको चाहिँ अन्तर्क्रियाले मान्छेलाई एकदम बलियो बनाउँछ। तर त्यो अन्तर्क्रिया भनेको अन्नेसरी विषयवस्तुमा होइन। आज पढेको विषयवस्तु के छ, त्यही विषयवस्तुमा तपाईँले क्वेसन सोध्नुभयो भने तपाईँ स्पेसिफिक हुनुभयो। अनि आफूलाई मनमा लागेका कुराहरू सोध्नुभयो, फर इक्जाम्पल चाहिँ सर मलाई भिडियो कहाँ पाइन्छ भन्यो भने म त्यसको आधिकारिक व्यक्ति होइन, मैले भिडियो कसरी हाल्न सक्छु, म पनि तपाईँ जस्तै हो। त्यो भिडियोको समस्या चाहिँ इन्स्टिट्युटमा दिउँसो फोन गर्ने। मैले एप्सहरू जुन यो रेकर्डिङ भइरहेको छ नि, यो रेकर्डिङ क्लासहरू कहाँबाट पाउँछु भन्यो भने अहिले नसोध्ने, त्यो कुन बेला सोध्ने भने दिउँसो सोधेर आफै पत्ता लगाउने। त्यो एप्स चलाउन जाने भने त्यो आउँछ, एप्स चलाउन जानेन भने अन्य स्किलले चाहिँ त्यो भिडियो पनि हेर्नु नआउन सक्छ। त्यसलाई टाइममा आफ्नो साथीभाइसँग अथवा इन्स्टिट्युटसँग कन्सर्न गरेर सोध्न सक्नुहुन्छ। त्यो हो जेनरल क्वेसनहरू। र मैले हजुरलाई यो 5 मिनटको लागि सोध्नुहोस् भनेको क्वेसन के हो भने स्पेसिफिक क्वेसन हो। सेन्ट्रल टेन्डेन्सीसँग सम्बन्धित क्वेसन तपाईँले एउटा पनि सोध्नुभयो भने you will be benefited. त्यसैले म अपेक्षा के गर्छु भने आउँदा दिनहरूमा हजुरले जुन टाइटलमा म छिर्दैछु त्यो टाइटलहरूमा स्पेसिफिक क्वेसन सोध्न चाहिँ नभुल्नुहोला भन्दै म आज तपाईँसँग बिदा लिन्छु। गुड नाइट सबैलाई, thank you.
हस्, धन्यवाद सर। साथीहरू, आज हामी अन्तर्क्रिया कक्षामा चाहिँ तपाईँहरूमा रहेका थियौँ र भोलिबाट चाहिँ हाम्रो क्लास स्टार्ट हुन्छ। हिजो ओरिएन्टेसन क्लास गऱ्यौँ, आज हामीले डेमो क्लास गऱ्यौँ। अब भोलिदेखि चाहिँ तपाईँहरू कक्षा अगाडि बढ्छ, सुरु हुन्छ। यदि तपाईँहरू साथीहरू अझै पनि भर्ना नगरेका साथीहरू हुनुहुन्छ भनेपछि कृपया अब चाहिँ भर्ना गर्न चाहिँ सक्नुहुन्छ र भोलिबाट चाहिँ जो साथीहरू तपाईँहरू एडमिसन हुनुभएको छ ती साथीहरूले मात्रै कक्षा पाउने भएको कारणले गर्दाखेरि तपाईँहरू कृपया भर्ना गरेर क्लास अगाडि बढाउन सक्नुहुन्छ। मैले साथीहरूलाई यति जानकारी गराउँदै आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।